पानीको राजनीति पनि बडो गजबको छ। अछामको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 मा घरघरमा धारा भएको प्रतिवेदन मन्त्रालयमा छ। गाउँमा जनता भने प्यासै छन्। आयोजनाहरु पहुँचवालाकै चंगुलमा फस्दा विकास ओझेलमा पारिएको ज्वलन्त उदाहरण छन्। उपभोक्तालाई थाहै छैन, यता प्रतिवेदन भने मन्त्रालयमा पुगिसक्यो। कर्मचारी नै भन्छन् 20-25 घरको अवस्था जाँचेर त्यो प्रतिवेदन तयार पारिएको रहेछ।
सङ्घीय खानेपानीमा चाहिँ योजना टिपाइएको, तर त्यहाँबाट चाहिँ डिपिआरको लागि टोली चाहिँ पठाइएको, तर उसले डिपिआर गर्दाखेरि चाहिँ अब त्यहाँको उपभोक्ताहरूले चाहिँ थाहा नपाएर अब यति मात्र एउटा सीमित चाहिँ ठाउँलाई मात्र चाहिँ त्यो सर्वे गराएर अनि त्यही खानेपानी हो कि भन्ने उनीहरूको सोचाइ। तर माथि चाहिँ अब पछि चाहिँ रामारोशन गाउँपालिका भनेर चाहिँ पुरै त्यो वडालाई चाहिँ आएको हुनाले उनीहरूले चाहिँ त्यो सम्पन्न भइसकेको, तर उताको रेकर्डमा चाहिँ सम्पन्न भएको देखियो।
अहिले अन्य कर्मचारीले त्यहाँको अवस्था बुझेर फेरि खानेपानी आयोजना थप्नुपर्ने र अर्को प्रतिवेदन निकाल्नुपर्ने सुझाव दिएका छन्।
हामीले बगली खानेपानीलाई चाहिँ अहिले सर्वेक्षण गरेर चाहिँ त्यसलाई डिपिआरमा पनि दिइसकेका छौँ। केही भूभाग चाहिँ अहिले प्रदेशले पनि गरिराखेको छ। प्रदेशको पनि अब यतापट्टिबाट केही भूभागमा चाहिँ खानेपानी कुन हो अब मैले ठ्याक्कै त्यो यकिन गर्न सकिनँ। जे होस् त्यहाँ अर्को पनि खानेपानी प्रदेशबाट पनि भइरहेको र यतापट्टि बगली खानेपानीबाट हामीले चाहिँ अर्को सर्वेक्षण गरेर त्यहाँ डिपिआरको तयारीमा हुनुहुन्छ।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका अनुसार सुदूरपश्चिम प्रदेशमै खानेपानीको अभाव अधिकांश स्थानमा रहेको छ, जसको व्यवस्थापनका लागि हाल सङ्घीय सरकार र प्रदेश सरकारबाट 57 आयोजनाहरू सञ्चालित छन्। अछाममा 19 आयोजनामा खानेपानी अन्तर्गतका 17 आयोजनाहरू सञ्चालित छन्। यसैगरी कैलालीमा 20, डोटीमा 9, बाजुरामा 3 र बझाङमा 14वटा आयोजनाहरू सञ्चालनमा रहेका छन्।
हाम्रो धनगढी स्थित सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले पहिला साबेको सेती अञ्चलको 5वटा जिल्लाहरू कैलाली, बझाङ, बाजुरा, डोटी, अछाम यस कार्यालयले यहाँबाट चाहिँ यति आयोजनाहरू, यी 5 जिल्लाका आयोजनाहरू हेर्छ। यसको कार्यक्षेत्र 5 जिल्ला हो र यसबाट हाम्रो हाललाई यस सङ्घीय खानेपानी आयोजना अन्तर्गत सबै 5वटा जिल्लामा कैलाली लगायत सबै जिल्लामा 65वटा आयोजनाहरू छन्। त्यसमध्येमा धेरै आयोजनाहरू कमसेकम 40वटा आयोजना जति हाम्रो चाहिँ फिजिबिलिटी सर्वे गरी डिपिआर तयार गर्ने कार्यक्रम रहेको र 20-25वटा आयोजना जति, लगभग 25वटा आयोजना जति कार्यान्वयन हुने र होइन अनगोइङ प्रोजेक्ट सञ्चालित चाहिने यो वर्ष सम्पन्न हुने होइन, केही कार्यक्रम अनुसार बजेट अनुसार केही कार्यान्वयनमा लैजाने आयोजनाहरू पनि छन्।
प्रदेशमा खानेपानी सम्बन्धी आयोजनाका लागि चालु आर्थिक वर्षमा मात्रै झन्डै 10 करोड बढी बजेट विनियोजन गरिएको छ, तर अवस्था भने जस्ताको तस्तै। एलबी विश्वकर्माको रिपोर्ट।